स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। टिकाराम बराल सरले लेख्नुभएको छ ट्रेड टावर र सान्वीको भिडियो बनाउनु भनेर लेख्नुभएको थियो। सुरु गरौँ हाम्रो आज ट्रेड टावर कम्पनीको 9 दिनको कारोबार रकम र सान्वीको 8 दिनको कारोबार रकमबाट हामी कुरा गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ हाम्रो ट्रेड टावर लिमिटेड। त्यस्तै भूषाल सरले लेख्नुभएको थियो हिजोको भिडियोमा कता हराएको सर, हेर्दा हेर्दा आँखा दुखिसक्यो भन्नुभएको थियो। मैले चाहिँ भिडियो 2-3 दिन अपडेट गरेको थिइनँ, किन भन्दाखेरि चाहिँ खासै कम्पनीको सेयरमा चाहिँ त्यति धेरै चाहिँ लगानीकर्ताहरूले सेल गर्नुभएको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एउटै कुरालाई कति दोहोऱ्याउने भनेर भिडियो नल्याएको थिएँ। अब भने तपाईँहरूलाई म रेगुलर अपडेट गराउनेछु। आजको हाम्रो ट्रेड टावर कम्पनीको चाहिँ दिनभरिमा यो कम्पनीको सेयरको प्रिओपनमा कारोबार भएन र दिनभरिमा चाहिँ यसको 1790 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 14,88,417 रुपियाँको यसको आज टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 62ले 1170 किता बाई गरेको छ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 143 किता सेल गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि चाहिँ हाम्रो यो 1.91 देखिन्छ। त्यस्तै टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 66ले 2000 किता होल्ड गरेको छ, ब्रोकर नम्बर 39ले 2000 किता, त्यस्तै ब्रोकर नम्बर 62ले 1000 किता होल्ड गरेको देखिन्छ। र आजको दिनमा कम्पनीको सेयर चाहिँ ओपन हुने बेलामा 799.90 पैसामा ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर चाहिँ 862.70 पैसामा चाहिँ के भएको थियो त हाई रेन्जसम्म पुगेको थियो। र 9 दिनसम्म चाहिँ कम्पनीको सेयर चाहिँ लगातार 10%ले सर्किट लगाउँदा आज पनि पर किता 78 रुपियाँ 4 पैसाले बढेर कम्पनीको सेयर मूल्य 862.7 पैसा पुगेको छ। र 9 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 8,627 रुपियाँ कमाउनु भएको थियो भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 784 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा ट्रेड टावर कम्पनीको सेयरमा 2 लाखसम्मको चाहिँ बाई डिमान्ड आएको थियो। बाई डिमान्ड भने कम्पनीको सेयरमा घटेको छ। र 9 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो यो कम्पनीको सेयरमा चाहिँ मैले हजुरहरूलाई भन्दै आएको थिएँ। यो कम्पनीको सेयरमा चाहिँ टोटल 6 महिना यता कारोबार गर्न मिल्ने सेयर 36,13,600 कितामा चाहिँ अहिलेसम्म टोटल कारोबार भएको सेयर भनेको 7,945 किता कारोबार भएको छ भने अझै कति आइपिओ होल्डरसँग यो कम्पनीको सेयर होल्ड छ त भन्दाखेरि चाहिँ 36,05,655 किता चाहिँ लगानीकर्ताले अझै पनि होल्ड गर्नुभएको छ। खासै कम्पनीको सेयरमा चाहिँ त्यति ठुलो मात्रामा चाहिँ सप्लाई चाहिँ अहिलेसम्म आएको छैन, तर हिजो र आजको दिनबाट भने चाहिँ केही सप्लाई चाहिँ अलिक बढेको देखिन्छ। हिजो अस्तिमा चाहिँ थोरै थोरै आएको थियो भने अहिले भने केही बढेको जस्तो देखिन्छ। त्यस्तै गणेश सरले लेख्नुभएको छ 25K पुग्छ कसरी घट्छ भनेर लेख्नुभएको छ ट्रेड टावर कम्पनी। यसरी नै लगानीकर्ताहरूले आज तपाईँको 1790 किता सेल गर्नुभयो, यसरी नै थोरै थोरै किता सेल गर्दै गयो भने चाहिँ 25K पुग्न सक्छ। तर एकैपल्ट कम्पनीको सेयरमा 50-60 हजारको सप्लाई आयो भने सबैजनाले के गर्छन्, अब सेलिङ प्रेसर आयो भने सेल गर्छन् र यसरी चाहिँ कम्पनीको सेयर घट्छ। त्यो पनि म तपाईँलाई देखाउने छु। र ट्रेड टावरको सेयर चाहिँ भोलि 10%ले सर्किट लगाउँदाखेरि चाहिँ यदि लगायो भने चाहिँ फेरि भोलि पनि 76 रुपियाँले बढेर कम्पनीको सेयर 845 रुपियाँ चाहिँ पुग्नेछ। र धेरैजना साथीहरूलाई मैले के भनेको छु, अब भने हाम्रो पहिलो टार्गेट पुग्न 1000 पर किता पुग्न अब हामीलाई चाहिँ धेरै दिन लाग्दैन। अब हामी 3 दिनभित्रमा चाहिँ 1000 पर किता पार गर्नेछौँ। सम्पूर्ण दर्शक साथीहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। र अर्को कम्पनीको बारेमा कुरा गरौँ, हाम्रो सान्वी इनर्जी लिमिटेड कम्पनीको चाहिँ सेयर चाहिँ आज प्रि ओपनमा यसको चाहिँ 13.90 पैसाले बढेर 713मा 10 किताको कारोबार भएको थियो। लगानीकर्ताहरूले सान्वी इनर्जीको सेयरमा भने अलिकति चाहिँ अब सेल गर्ने जस्तो मानसिकता राखेको देखिन्छ। र आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 3416 किताको कारोबार भएको थियो भने आजको यसको टर्नओभर 26,25,470 रुपियाँको आएको थियो। आजको दिनमा कम्पनीको सेयर ओपन 713मा भएको थियो भने हाईमा कम्पनीको सेयर 769 रुपियाँ पुग्न सफल भएको थियो। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 14ले 1400 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 38ले 910 किता सेल गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि 1.63 देखिन्छ। र अहिलेसम्म यो कम्पनीको सेयर सबैभन्दा धेरै होल्ड गर्ने टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि चाहिँ 46 नम्बरको ब्रोकरले 2000 किता, त्यस्तै 14 नम्बरको ब्रोकरले 1000 किता र 62 नम्बरको ब्रोकरले 1000 किता चाहिँ होल्ड गरेको देखिन्छ। र आठौँ दिनसम्म चाहिँ यो सान्वी इनर्जी कम्पनीको सेयरले 10%ले सर्किट लगाउँदाखेरि यसको 69 रुपियाँ 9 पैसाले बढेर कम्पनीको सेयर मूल्य 769 रुपियाँ पुगेको छ। त्यस्तै आठौँ दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि 7,690 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 699 रुपियाँ कमाउनु भएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा सानवी इनर्जी कम्पनीको सेयरमा चाहिँ 1 लाखसम्मको बाई डिमान्ड आएको थियो। सानवी इनर्जी लिमिटेडको सेयरमा के छ त बाई डिमान्ड भने घटेको देखिन्छ। हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दा पनि होला सायद लगानीकर्ताहरूले चाहिँ यो कम्पनीलाई होल्ड नगर्नु भएको। र आठौँ दिनसम्म चाहिँ के कति किताको कारोबार भयो सानवी इनर्जी लिमिटेड कम्पनीको सेयरमा चाहिँ आठौँ दिनसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ 9,930 किताको कारोबार भएको छ। भने पछाडि अब यो कम्पनीको सेयरमा चाहिँ अझै कति किता चाहिँ लगानीकर्ताहरूले चाहिँ होल्ड गर्नुभएको छ भन्दाखेरि चाहिँ जसको चाहिँ 27,06,300 किता चाहिँ यसको 6 महिना यता कारोबार गर्न मिल्ने सेयरमा अझै पनि लगानीकर्ताहरूसँग चाहिँ यो कम्पनीको सेयर चाहिँ 26,96,370 किता बाँकी रहेको छ। भने पछाडि सानवी इनर्जी कम्पनीको सेयरमा पनि अझै लगानीकर्ताहरूसँग चाहिँ आइपिओ होल्ड नै रहेको छ। त्यस्तै राणा राजु सरले लेख्नुभएको छ सानवीको 1000सम्म पुग्ला त भनेर लेख्नुभएको थियो। मैले चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको सेयरको चाहिँ इपिएस र नेटवर्क एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरको चाहिँ पहिलो टार्गेट हाम्रो 600 रहेको थियो भने अब भने हाम्रो दोस्रो टार्गेट भनेको यो कम्पनीको सेयरलाई चाहिँ मैले हाइड्रो पावर सेक्टर भएको कारणले गर्दाखेरि यसलाई 600 रुपियाँ राखेको थिएँ। किन भन्दा धेरै लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ चाँडै नै सोल्ड गर्नुहुन्छ होला भनेको थिएँ, तर लगानीकर्ताहरूले अलि होल्ड गरे जस्तो देखिन्छ। अब हेरौँ सानवी इनर्जी लिमिटेड कम्पनीको सेयर चाहिँ 1000 किता चाहिँ पार गर्नुपर्ने हो मेरो विचारमा। किन भन्दाखेरि चाहिँ इपिएस राम्रो छ, बुक भ्यालु राम्रो छ, तर भोलिको दिनमा लगानीकर्ताहरूले यदि सोल्ड गरिदियो भने चाहिँ सबैजना लगानीकर्ताहरूले सोल्ड गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा बाहिरको इन्ट्री भएन भने चाहिँ कम्पनीको सेयर 1000 पर किता चाहिँ पार गर्न गाह्रो छ। तर यसरी नै अब थोरै सप्लाई आयो भने चाहिँ कम्पनीको सेयर यो पनि 1000 पुग्न चाहिँ सक्छ। त्यस्तै सिनियर अफिसियल सरले लेख्नुभएको छ सानवी अझै 2-3 दिन प्लस सर्किट लाग्छ कि नै कि भोलि सोल्ड गरौँ भनेर लेख्नुभएको थियो जुन हिजोकै भिडियोमा। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब तपाईँहरू भनेको चाहिँ नेप्से पनि हेर्नुपर्छ, तपाईँहरूले चाहिँ यो मार्केटलाई पनि हेर्नुपर्छ, युट्युब भिडियो मात्रै हेरेर हुँदैन। यदि जुन दिन सेलिङ प्रेसर आउँछ त्यही दिन तपाईँहरू चाहिँ यो सानवी इनर्जीलाई चाहिँ सोल्ड गर्न सक्नुहुन्छ। रिस्क नलिने साथीहरूले चाहिँ अब बिस्तारै सोल्ड गर्दा पनि हुन्छ। किन भन्दाखेरि हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले फेरि क्रेस्ट, ओएमपिएल त्यति चाहिँ नसोच्नु होला, त्यो रेन्जमा चाहिँ पुग्दैन अहिले तत्काल चाहिँ। त्यस्तै लास्टमा अन्तिममा चाहिँ राजेश सरले लेख्नुभएको थियो यो च्यानलवाला खेलाडी हो भनेर लेख्नुभएको थियो। मैले चाहिँ अहिलेसम्म कुनै पनि कम्पनीहरूको सेयरलाई चाहिँ त्यसरी प्रमोट गरेको छैन। यो कम्पनीलाई किन्नुहोस्, यो कम्पनीलाई होल्ड गर्नुहोस्, यसलाई राख्नुहोस् भनेर मैले भनेको छैन। किन भन्दाखेरि यो दुइटै कम्पनी मलाई पनि परेको छ। यदि यो कम्पनीको सेयर चाहिँ मैले होल्ड गर्नु साथीहरू 1 लाख पुग्छ भनेर यो कम्पनीको सेयर 1 लाख पुग्ने भए मसँग दुईवटा छ, दुईवटा कम्पनीको मलाई 2 लाख रुपियाँ चाहिँ प्रफिट हुने थियो होइन। म पनि भनिदिन्छु साथीहरू होल्ड गर्नु सबैले 2 लाख पुरा होइन। म चाहिँ त्यो गर्न चाहन्न, किन भन्दाखेरि मेरो एउटा जाबो 10 किताको आइपिओ परेको छ मलाई। मेरो 10 किताले गर्दाखेरि मेरो सम्पूर्ण दर्शक साथीहरू केही नभए पनि तपाईँहरू मेरो भिडियो हेर्ने 2500 3000 हुनुहुन्छ होइन। तपाईँहरूलाई म यसरी चाहिँ रिस्क लिएर त डुबाउन चाहदिनँ, त्यसैले आफ्नो निर्णय आफै गर्नु होला। युट्युबमा जति पनि भिडियो हेर्नेले त अब अनावश्यक कुराहरू पनि गर्छन् होइन, तर मार्केट हामीले हेर्नुपर्छ। अझै पनि कम्पनीको सेयरमा चाहिँ भने जतिको सप्लाई चाहिँ आएको छैन, तर सानवी इनर्जी कम्पनीको सेयरमा चाहिँ थोरै थोरै लगानीकर्ताहरू चाहिँ सोल्ड गरेको छ। यसरी नै सोल्ड गर्दै भने चाहिँ केही हुँदैन, तर एक्कासी सप्लाई जस्तो एकैचोटि धेरैजना लगानीकर्ताहरूले एकैचोटि 1 लाख 2 लाखले चाहिँ सेल अर्डर राख्यो भने चाहिँ अलिकति गाह्रो पर्ने सम्भावना हो, नत्र भने डराइहाल्नु पर्ने सिचुएसन छैन। अब हामी त यसरी नै थोरै थोरै हेर्दै हेर्दै जाने हो होइन। यसरी नै हामीले अहिलेसम्म चाहिँ गएका कम्पनीहरूलाई पनि के गरेको थियौँ त अपडेट गरेर सोल्ड गरेर निस्किएको थियौँ। र ट्रेड टावर कम्पनीलाई चाहिँ हाम्रो पहिलो टार्गेट चाहिँ पुग्न दिउँ होइन, किन भन्दा हाम्रो पहिलो टार्गेट 1000 पर किता रहेको छ। यदि त्यहाँसम्म कम्पनीको सेयरमा चाहिँ खासै सप्लाई नआउला भनौँ, किन भन्दा अझै पनि कम्पनीको सेयरमा चाहिँ सानवीको भन्दा चाहिँ ट्रेड टावरको सेयर सङ्ख्या धेरै छ। तर सानवी कम्पनीलाई सुरुमा लगानीकर्ताहरूले अलि होल्ड गरेका थिए भने अहिले पछि भने लगानीकर्ताहरूले अहिले सोल्ड गरेर देखिन्छ, किन भन्दाखेरि हाइड्रो पावर सेक्टर भएको कारणले गर्दा। तर यो दुइटै कम्पनी चाहिँ यदि म होल्ड गर्छु भन्ने लगानीकर्ताहरूलाई चाहिँ त्यति खासै चाहिँ होल्ड गरेर त्यति साह्रै घाटा हुने पनि म देख्दिनँ, किन भन्दा सानवी कम्पनीले त यो आइपिओ निष्कासन गर्नुभन्दा अगाडि नै लगानीकर्ताहरूलाई चाहिँ यसको अब प्रमोटरहरूलाई चाहिँ यसले 5% चाहिँ के गरेको छ त बोनस सेयर चाहिँ क्यास बाँडिसकेको छ, बोनस सेयर भन्नाले चाहिँ सरी क्यास बाँडेको छ होइन, दिइसकेको छ, क्यास डिभिडेन्ड दिएको छ। यो कारणले गर्दाखेरि चाहिँ लङ टाइममा दुइटै कम्पनीहरूलाई होल्ड गर्छु भन्नेहरूलाई चाहिँ घाटा नहोला होइन। अब नेप्से पनि बढिरहेको छ। यस्तै बुल मार्केट भएको कारणले गर्दाखेरि पनि हामी यसलाई बिस्तारै हेर्दै हेर्दै जानुपर्नेछ। बिस्तारै तपाईँहरूले पनि वाच गर्नुहोला र डेली सजिलो ज्ञानको अपडेट पनि हेर्नुहोला। र सोल्ड गर्ने बेलामा अब सम्पूर्ण साथीहरूलाई चाहिँ मैले चाहिँ अब सप्लाई आए पछाडि हामी दुइटै कम्पनीलाई सोल्ड गरेर निस्किनेछौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने एक लाइक एन्ड सब्सक्राइब गर्नु।